नमस्कार छ गाइज, विशेष गरेर समय के हो, समयको महत्त्व के हो र समयलाई हामीले कसरी चिन्छौँ भन्ने विषयमा छोटो भिडियो लिएर आएको छु, कृपया हेरिदिनु होला। त्यस्तै समयको महत्त्व, समय अमूल्य धन हो। समयको सदुपयोग सफलता प्राप्त हुन्छ। समयले अनुशासन र जिम्मेवारी सिकाउँछ। समय खेर फाल्नु भनेको अवसर गुमाउनु हो। समयको सदुपयोग कसरी गर्ने? हरेक कामको योजना बनाउने, समयमै काम पुरा गर्ने, अनावश्यक काममा समय खेर नफाल्ने, पढाइ र अभ्यासमा नियमित रहने। समयको सदुपयोग उपभोग र गर्ने बानीले जीवनमा सफलता हासिल गर्न सकिन्छ। निष्कर्ष, जीवन सफल हुन समयको महत्त्व बुझ्न आवश्यक छ। त्यसैले हामीले हरेक काम समयमै पुरा गर्नुपर्ने हुन्छ। मानवको विकासक्रम सँगसँगै विभिन्न किसिमका चरणहरू पुरा गर्दै आइरहेका थियौँ। हिजो ढुङ्गा युगका मानिसहरूले हात हतियारहरू अनि त्यहाँदेखि हड्डी ढुङ्गाको हात हतियारहरू प्रयोग गर्थे। उनीहरूको त्यो समयमा विभिन्न किसिमका चरणहरू पार गर्दै सङ्घर्ष गर्दै आइरहेका थिए। समय सँगसँगै वस्तुको मूल्यहरू सामान्य थियो। थोरै वस्तुहरूले पनि आवश्यकता पुरा हुन्थ्यो भने आज धेरै वस्तुहरूको आवश्यकता पर्दछ, विलासी वस्तुहरूको आवश्यकता पर्दछ। संसारको सबैभन्दा बहुमूल्य र बलवान चिज भनेको समय नै हो। हिजोको बालक आजको जवान र भोलिको वृद्ध हुन्छ र हिजोको वृद्ध भोलि फेरि फर्केर बालक हुन सक्दैन। त्यसैले समयको महत्त्व हुन्छ र समयको महत्त्वलाई फेरि पुनः एकचोटि निहालौँ। त्यस्तै समय पनि, समय र जलबाट कसैले प्रतीक्षा गर्दैन। समयको महत्त्व सही प्रयोगले जीवनमा उज्यालो ल्याउँछ। निष्कर्षमा जीवनको सफल हुन समयको महत्त्व बुझ्न आवश्यक हुन्छ। त्यसैले हामीले हरेक काम समयमै पुरा गरी समयको सदुपयोग गर्नुपर्ने हुन्छ। समयको महत्त्व माथिको चित्रबाट पनि प्रष्ट गर्न सकिन्छ। त्यस्तै समय अमूल्य हो, एकचोटि बितेको समय आउँदैन र समय धेरै देशहरूमा आफ्नो चाहिँ आधुनिक समय मानक समय स्ट्यान्डर्ड टाइम अनुसार निर्धारण गरिन्छ। नेपालको मानक समय नेपाल समय एनपिटी हो। UTC +5:45 86 degree 15 minute पूर्व देशान्तरलाई आधार मानिएको छ। भारतमा इन्डियाको मानव समय भारतीय मानव समय IST हो। UTC +5:30 82 degree 30 पूर्व देशान्तर मिर्जापुर नजिकलाई आधार मानिएको छ। निष्कर्षमा नेपालको समय भारतभन्दा 15 मिनट अगाडि छ। दुवै देशको समय आधार पृथ्वीको घुमाइ र मानक देशान्तर मेरिडियन हो। त्यस्तै नेपालमा अहिले दिउँसो छ भनेपछि अमेरिकामा अहिले त्यस्तै अमेरिका युएसएको कुरा गर्दा नेपाल अमेरिकाको समय फरक हुन्छ। अमेरिका धेरै समय क्षेत्र टाइम जोन छन्। जस्तै नेपालमा +5 UTC +5:45मा युनाइटेड स्टेट्सको पूर्वी समय इस्टर्न टाइम नेपालभन्दा करिब 9 घन्टा 45 मिनट पछाडि हुन्छ भनेर मैले त्यो चित्रबाट पनि व्याख्या गर्न गइरहेको छु। अहिलेको नेपालको समय यदि तपाईँ अमेरिका कुन राज्य सहर जस्तैमा हुनुहुन्छ भने त्यहाँको तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै जापानको कुरा गर्दाखेरि जापानको बिच समय 3 घन्टा 15 मिनटको फरक छ नेपाल र जापान बिच। नेपालको जस्तै UTC +5:45, Japan JST UTC 9 +9, अर्थात् जापान समय नेपालभन्दा 3 घन्टा 15 मिनट अगाडि हुन्छ। नेपालमा बिहान 9 बजे हुँदा जापानमा दिउँसो 12 बजेर 15 मिनट बजे हुन्छ। अतः समय सापेक्ष मूल्य टाइम भ्यालु पनि फरक फरक स्थिति अनुसार हुन्छ। जस्तै अहिलेको समयमा हिजोको 10 रुपियाँ पर्ने वस्तुलाई अहिले 50 पर्न सक्छ भने यो त हिजो 50मा हुने सामानलाई अहिले 500 रुपियाँ पर्न सक्छ। त्यो वस्तुको मूल्य बढ्दै जान्छ र समयको महत्त्वले गर्दाखेरि, टाइम भ्यालुले गर्दाखेरि। कस्तो लाग्यो यो भिडियो, कृपया सुझाव दिनुहोला। मैले विभिन्न पोस्टहरूको माध्यमबाट अथवा सञ्जालको माध्यमबाट पनि, चित्रबाट पनि बुझाउने कोसिस गरिरहेको छु। अरू देशहरूको थप चित्रबाट चाइना, त्यस्तै कतार र कोरियाको बारेमा। धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा र थोरै थोरै जानकारीमूलक भिडियो लिएर आएको छु र अझ राम्रो गर्नको लागि सुझाव पनि दिनुहोला।